शक्तिलाई अन्तर्मुखी प्रवाह गर्नुको नाम ईश्वर प्रेम हो। जब शक्ति आत्मा विमुखी आत्मातिर फर्किन्छ तब अन्तर परमात्मासँग उस अमृता रूपा प्रेम उत्पन्न हुन्छ। निरोधत्वात् त्यस अवस्थामा चित्तवृत्ति, आकांक्षा, लोभको वृत्ति निरोध हुन्छ। बाहरी वृत्ति क्रमशः निरोधको मतलब विश्राम हुँदै जान्छ, सन्तुष्ट हुँदै जान्छ र अन्तर आत्माको समीप जब जब पुग्दै जान्छ तब तब भक्त निष्काम हुँदै जान्छ। साधकले सदैव यो ध्यान राखिरहनुपर्छ, निष्काम भक्ति नै वास्तविक प्रेम हो। साधना भनेको कामनाको पूर्ति होइन। साधना भनेको आत्मशुद्धि, चित्तको शुद्धि हो। फलको आसक्ति त्याग गर्नु नै वास्तवमा परमात्मासँग श्रद्धा गर्नु हो। त्यही भएर त भगवानले अर्जुनलाई त जरा बाठो हुन्छस्, तेरो काम युद्ध गर्ने हो, थपक्क युद्ध गर्न। फलको दाता म हुँ, फलको कामना त किन गर्छस्? त आफ्नो जो गर्न आएको कर्तव्य हो त्यसलाई गर। सा न काम्यमाना निरोध रूपात्वात्। जीवनको प्रयोग जब भक्ति कुनै पनि स्वार्थ वा अपेक्षाबाट मुक्त हुन्छ तब मात्र परमात्मासँग प्रेम हुन्छ। तब मात्र व्यक्तिमा सद्गुण, सद्विचार, त्याग, सन्तोषको वृत्ति जागृत हुन्छ। निरोधरूप भक्ति भनेको कर्मफल विचार या कर्मफलको लोभ नगरिकन निष्काम भावले कर्म गर्नु, तब ऊ सच्चा भक्त बन्छ। वेश धारण गर्ने, कर्म त्याग्ने त्यो सन्यासी हुँदैन। कर्म चाहिँ गर्ने तर निष्काम रहने। हामी के गर्छौँ, कर्म चाहिँ नगर्ने तर ठुलो फल चाहने, गर्ने यति रुपैयाँको चाहने हजार, अनि भएन, पुगेन, लाभ भएन, मैले जति गरे पनि मैले केही पाइनँ भनेर दुखेसो गर्छन् मान्छे, दुखी हुन्छन्। त्यसकारणले साधकले निरोध भनेको अर्को सूत्रमा नारदजी भन्नुहुन्छ, निरोधस्तु लोकवेद व्यापार न्यासः। अर्थात् निरोध भनेको लौकिक र वैदिक कर्महरूप्रति आसक्तिको अन्त्य हो। निरोधस्तु लोकवेद व्यापार न्यासः। निरोध भन्नाले लौकिक र वैदिक क्रियाकलापहरूको परित्याग होइन, त्यसको प्रति मोह आसक्तिको समाप्ति हो। मान्छे यहाँ चतुर्थ आश्रममा अब सब घर गृहस्थी छोड्छु म, हेट यस्तो रहेछ कुरो, ल म वैराग्य लिन्छु भन्छन् र अनि घर परिवार त्यागेर सन्यास लिनतिर कुद्छन्। सन्यास त लिन कुद्छन् अनि आधार के बनाउँछन्? निरोधस्तु लोकवेद व्यापार न्यास। शास्त्रले त भनेको छ कि लौकिक वैदिक सब कर्मको त्याग हो, सब कुछ त्यागेर जोगी हुने, कर्म पनि त्यागेर। कर्म त्यागी सन्यासी हुँदैन। भगवानले गीताको छैठौँ अध्यायमा सुरुमै भेष धारण गर्ने, कर्म त्याग गर्ने तर सन्यासी हुँ भन्ने त्यो सन्यासी होइन। केवल अग्नि त्याग्ने त्यो सन्यासी होइन। अनासक्त भएर कर्म गर्ने त्यो सन्यासी हो।
धेरै मान्छेको के हो चाहना छ भने, बुझाइ के छ भनेदेखि आध्यात्मिक साधना गर्नाले मेरो संसारिक कामनाको पूर्ति हुन्छ भन्ने यो सबको बुझाइ छ। यस्तो सतही बुझाइले काम चल्दैन। वास्तवमा भक्ति गर्नाले, आराधना गर्नाले व्यक्तिमा अनासक्ति उत्पन्न हुन्छ, कामनाको नाश हुन्छ। कर्म त्याग गर्नु भने होइन, कर्मफलको अनासक्त हुनु, त्याग गर्नु। यदि चित्तमा कामना, आसक्ति र आकर्षण भरिएको छ भने केवल बाह्य रूपमा त्याग गरेर त्यो त्यागी हुँदैन। थुप्रो त्यागी छन् समाजमा, म त्यागी हुँ भन्छन्, तर कामना चाहिँ सबभन्दा एकट्ठा गर्ने उसैको छ। भेष त्यागी, भाषा त्यागी, कुराकानी त्यागको त्यो कुनै त्याग होइन। त्यसकारण जबसम्म चित्त शुद्ध हुँदैन तबसम्म संसारको त्याग केवल नाम मात्रको नाटक मात्र हुन्छ। त्यसकारण निरोध हुनु भनेको चित्तमा आसक्ति उत्पन्न हुन नदिनु, संस्कार बस्न नदिनु, सञ्चित संस्कारलाई निष्कासन गर्नु। जबसम्म आफूभित्र सञ्चित संस्कारको निष्कासन हुँदैन तबसम्म शान्ति उत्पन्न हुँदैन। और यो जबसम्म अन्तर्शक्ति जागृत हुँदैन, अल्लादिनी शक्ति अर्थात् कुण्डलिनीको अन्तर्मुखी जागृति नभइकन व्यक्तिमा निष्कामता उत्पन्न हुँदैन। अल्लादिनी कुण्डलिनी शक्ति जब अन्तर्मुख जागृत हुन्छ तब उसले निरोधत्वात् संस्कारलाई निरोध गर्छ। यानि सारा कार्य गर्दा गर्दा गर्दै पनि चित्तमा संस्कार एकत्रित हुन दिँदैन। यो अत्यन्त बुझ्नुपर्ने कुरा छ। हेर्नुहोस्, अन्य साधनाबाट यो सब केही पनि सम्भव छैन। अन्य कामनायुक्त साधना या विधिहीन साधना, विधिहीन व्रत पूजाद्वारा व्यक्तिको मनमा उल्टो मैलो उत्पन्न हुन्छ, आस्थामा अनास्था उत्पन्न हुन्छ, ईश्वरप्रति उदासीनता, निराशता उत्पन्न हुन्छ। किन? हाम्रो व्रत, हाम्रो अनुष्ठान, हाम्रो पूजा अधुरा छन्, सामग्री नक्कली छन्, जसले गर्दाखेरि हामीमा निष्कामता, त्याग, सन्तोष, उदार वृत्ति उत्पन्न हुँदैन। उल्टो सङ्कीर्णता, हीनता, अभावले युक्त र चित्तमा मलिनता उत्पन्न हुन्छ। त्यसकारणले अन्तर्भक्ति पहिले जागृत गर्नुपर्छ। अन्तर्भक्ति जब जागृत हुन्छ, अन्तर्भक्ति जागृत पश्चात गरिएको पूजा पाठ, व्रत, अनुष्ठान यी सबै साधकलाई उचित फल दिनेवाला हुन्छ। एउटा कनिकाको दाना पनि सुदामापुरी बसाउनेवाला हुन्छ। आखिर सुदामाले भगवानलाई लगेर के दिनुभएको थियो र? चामलको कनिका न। भगवानलाई वास्तवमा केही पनि चाहिँदैन। तपाईँले दिएको एउटा धागोको त्यान्द्रो, एउटा टुक्रा यदि सभक्ति अर्पण छ भनेदेखि तपाईँले जाडोमा सिरोक पाउनुहुन्छ। हँ? दिएको त हामीले के हुन्छ? एउटा धागो, बदलामा भगवानले के दिनुहुन्छ? सिरोक। मन्दिरमा बनाउन हामीले एउटा इँटा दिन्छौँ, बदलामा हामीलाई भगवानले महल बनाइदिनुहुन्छ। हामीले भगवानलाई यत्रो कान कोर्ने जत्रो चम्मचले तुरुक्क दुध अथवा मिश्री चुस्स नैवेद्य आँटा मुछेर हामीले दिन्छौँ। चढाउँदा हामी यति झिँगाको मुखमा पनि नअटाउने चढाउँछौँ।
तर दिँदा परमात्माले हामीलाई पेट भरेर दिन्छ यदि सभक्तिपूर्ण छ भने, निष्कामता छ र सभक्ति छ भने। यदि तपाईको अन्तरशक्ति जागृत भएको छ, अन्तर्चेतना कुण्डलिनी जागृत भएको छ भनेदेखि तपाईको भित्र अन्तर्तृप्ति जागृत हुन्छ। अर्थात् उस जागृत कुण्डलिनीबाट हाम्रो अभावलाई निरोध गरिदिन्छ। चाहको नाम नै बन्धन हो। चाह गई चिन्ता मिटी मन हुआ बेप्रवाह। यो चाह नै बन्धन हो, चाह नै दुःख हो। अन्तर्भक्तिको जागरणले उस चाहको तृप्ति हुन्छ।